नेप्सेले अगस्त 2022, अर्थात् आजको 2 वर्ष अगाडिदेखि जुन लेभलमा रेजिस्टेन्स बनाइरहेको थियो, त्यो लेभल अहिले ब्रेक गरेको छ। र स्टक मार्केटमा ट्रेडिङ गर्ने, इन्भेस्टिङ गर्ने सबैजना मान्छेहरूलाई चाहिँ ल अब चाहिँ बुल रन आयो है भन्ने कुरामा धेरै आश लागेको छ। पहिल्यैदेखि यदि तपाईँले कुनै स्टक किनेर राख्नु भएको छ भनेदेखि त्यो ग्रिन हुँदाखेरि, मार्केट माथि जाँदाखेरि अभियसली खुसी त लाग्ने नै भयो। तर पहिलादेखि स्टक्स किन्नु भएको छैन र अब के बाइङ अपर्च्युनिटी निस्किन सक्छ त भनेर हेरिरहनु भएको छ भनेदेखि पनि तपाईँलाई धेरै आश होला कि अब चाहिँ हामीले स्टक बाई गरेर प्रफिट गर्न सकिन्छ कि भनेर। नेप्सेले रेजिस्टेन्स लेभल ब्रेक गरेदेखिबाट मार्केटमा धेरै चहल पहल बढेको जस्तो देखिन्छ। अब चाहिँ म स्टक किन्नको लागि रेडी छु है, ल मार्केट ग्रिन भयो भनेर सोचिरहनु भएको छ भनेदेखि तपाईँले धेरै कुराको ध्यान पुऱ्याउनु पर्ने हुन्छ कुनै पनि स्टक बाई गर्नुभन्दा अगाडि। किनभनेदेखि लास्ट टाइमको बुल रनको एन्ड हुँदाखेरि हामीले एकचोटि भोगिसकेको छौँ। टपमा किनेर मार्केट खस्दाखेरि लस बेहोर्नु परेको थियो धेरैजना ट्रेडर्सहरूले, इन्भेस्टर्सहरूले। यसरी रेजिस्टेन्स ब्रेकआउटमा ट्रेडिङ गर्दाखेरि धेरै मान्छेहरूले मिस्टेक पनि गर्नुहुन्छ स्टकहरू बाई गर्दाखेरि। आजको भिडियोमा चाहिँ हामी मार्केटमा जुन तपाईँहरूले रेजिस्टेन्स ब्रेकआउट भयो भनेर सुनिरहनु भएको होला, त्यो भनेको के हो भनेर बुझ्नु भएको छैन भनेदेखि त्यसको बारेमा डिटेलमा बुझ्न जाँदैछौँ। र रेजिस्टेन्स ब्रेकआउट कसरी एउटा अपर्च्युनिटी हुन सक्छ कुनै पनि स्टक बाई गर्नलाई, ट्रेड गर्नलाई भनेर पनि सिक्न जाँदैछौँ। रेजिस्टेन्स ब्रेकआउटमा कस्तो कस्तो तरिकाले हामीले बाई अप्सन्सहरू हेर्न सक्छौँ भनेर म तपाईँहरूलाई सिकाउन जाँदैछु। प्लस यो भिडियोको एन्डमा हामी अब कस्तो कस्तो मिस्टेक्स चाहिँ हामीले दोहोऱ्याउनु हुँदैन, गर्नु हुँदैन भनेर पनि बुझ्छौँ, जुन यो भिडियोको सबैभन्दा इम्पोर्टेन्ट पार्ट छ। नमस्ते everyone, I am Supriya Sharma. I am a chartered accountant and stock market trader. Okay, resistance breakout हुँदाखेरि स्टक बाई गर्नको लागि कसरी अपर्च्युनिटिज हेर्ने भनेर सिक्नुभन्दा अगाडि पहिला सुरु यदि कसैले रेजिस्टेन्स ब्रेकआउट भनेको के हो भनेर बुझ्नुभएको छैन भनेदेखि एउटा सर्ट डिस्कसन हामी त्यसमा गरौँ। रेजिस्टेन्स भनेको कुनै पनि स्टकको चार्टमा हेर्दाखेरि पास्टमा एउटा यस्तो प्राइसको लेभल जुनलाई चाहिँ प्राइसले पार गरेर माथि जान सकेको छैन, मतलब प्राइस त्योभन्दा तलबाट माथितिर मुभ भइरहेको छ र ठ्याक्क त्यो लेभलमा पुगेपछि चाहिँ त्यहाँबाट माथि जान नसकेर फेरि तलकै डाइरेक्सनमा फर्केको छ। र यस्तो पनि एटलिस्ट दुईचोटि अथवा दुईभन्दा बढीचोटि भएको छ भनेदेखि त्यस्तो लेभललाई चाहिँ हामीले रेजिस्टेन्स लेभल भन्छौँ। यो फिगरमा हेर्नु है त के भइरहेको छ। प्राइस यहाँबाट माथि गयो र यो लेभलमा पुगेपछि के भयो? यहाँभन्दा माथि जान सकेन र प्राइस फेरि तलको डाइरेक्सनमा फर्क्यो। र केही टाइम पछि फेरि के भयो भनेदेखि प्राइस माथि जाँदाखेरि त्यो पहिलाको जुन लेभल थियो, त्यही लेभलमा नै पुगेर त्यहाँभन्दा माथि जान चाहिँ सकेन। सो प्राइस यहाँबाट तल झऱ्यो। सो यसरी दुईचोटि एउटै लेभलमा प्राइस पुगेर त्यहाँभन्दा माथि जान नसकेर तल फर्किन्छ भनेदेखि त्यो लेभललाई चाहिँ हामी रेजिस्टेन्स लेभल भन्छौँ। सो रेजिस्टेन्सको लागि सिम्पली दुईटा कुरा बुझ्नु पर्यो। एउटा के भनेदेखि अहिले प्राइस जहाँ छ, त्योबाट पास्टमा हामीले एउटा यस्तो लेभल भेटाउनु पर्यो जुनबाट चाहिँ प्राइस माथि जान सकेको छैन र त्यो पोइन्टमा एटलिस्ट दुईचोटि चाहिँ माथि जान नसक्नु पर्यो, मतलब त्यो लेभलबाट चाहिँ प्राइस दुईचोटि रिजेक्ट भएको हुनु पर्यो। र यो एक्जाम्पलमा मैले यहाँ तिनचोटि चाहिँ यो लेभलबाट माथि जान सकेको छैन, यस्तो खाले एक्जाम्पल दिएको छु तपाईँलाई। यो नेप्सेको चार्ट हो र यसमा रेजिस्टेन्स लेभल ड्र गर्नु पर्दाखेरि चाहिँ यो लेभल हामीले देख्न सक्छौँ। यो लेभल किन त भनेदेखि बारम्बार चाहिँ यहाँ पुगेर प्राइस फेरि तलको डाइरेक्सनमा गएको छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, होइन? त्यसैले यो लेभललाई चाहिँ हामीले एउटा रेजिस्टेन्स लेभल भन्न सक्छौँ। अब रेजिस्टेन्स भनेको त बुझिहाल्यौँ, तर ब्रेकआउट भनेको चाहिँ के हो त? ब्रेकआउट भनेको चाहिँ जुन लेभल छ रेजिस्टेन्सको, त्यसलाई पास्टमा त प्राइसले पार गरेर माथि जान सकेन, तर ब्रेकआउट हुँदाखेरि के हुन्छ भनेदेखि एटलिस्ट एउटा क्यान्डल चाहिँ त्यो लेभल जुन हामीले बनाएका छौँ रेजिस्टेन्सको, त्यसलाई ब्रेक गरेर, मतलब त्यसलाई पार गरेर माथिको डाइरेक्सनमा जान्छ र यदि त्यो लेभलभन्दा बाहिर क्लोज हुन्छ भनेदेखि हामीले त्यसलाई रेजिस्टेन्स चाहिँ ब्रेकआउट भयो भनेर बुझ्छौँ। अब ब्रेकआउट बुझ्नको लागि यो फिगरको हेल्प लिएँ मैले। यो एउटा जुन बक्स छ रातो कलरको, यो चाहिँ रेजिस्टेन्स लेभल हो, जुनमा चाहिँ पहिला प्राइसले दुई तिन फेरि चाहिँ आजभन्दा पास्टको डेटमा यो लेभललाई पार गरेर माथि जान सकेको थिएन र त्यसकै आधारमा हामीले यो लेभल ड्र गरेको थियौँ भन्ने मानौँ है। अब अहिले के भइरहेको छ? प्राइस फेरि त्यही लेभलतिर गइरहेको छ र त्यो लेभलमा गएपछि यो पालि चाहिँ के फरक भयो भन्दाखेरि पहिला पहिला त यहाँ पुगेपछि तल झर्ने गर्थ्यो, तर यो पालि चाहिँ यो लेभललाई ब्रेक गरेर प्राइस माथि गयो। अब ब्रेक गर्नु भन्नुको मतलब के हो भनेदेखि कुनै पनि क्यान्डल जुन छ, त्यो चाहिँ यो लेभलभन्दा बाहिर क्लोज हुनु हो। विक मात्र बाहिर गयो र क्यान्डलको बडी चाहिँ यो रेजिस्टेन्स लेभलभन्दा भित्र नै छ भनेदेखि यसलाई चाहिँ हामी ब्रेकआउट भन्दैनौँ। तर क्यान्डल यदि यो लेभलभन्दा बाहिर क्लोज नै भएको छ भनेदेखि यसलाई चाहिँ हामी ब्रेकआउट भन्छौँ। जस्तै यहाँ देख्न सक्नुहुन्छ, यो ग्रिन क्यान्डल चाहिँ यो रेजिस्टेन्स लेभलभन्दा बाहिर ब्रेक भएर यहाँनिर क्लोज भएको छ। सो यसरी यो लेभलभन्दा बाहिर क्लोज नै भइसकेपछि यसलाई चाहिँ हामी ब्रेकआउट भन्छौँ। अब यो नेप्सेको चार्टमा ब्रेकआउट भयो, ब्रेकआउट भयो जुन भनिरहेको छ सबैजनाले, त्यो के हो त भन्दाखेरि यो रेजिस्टेन्स लेभल अघि मैले देखाएको जस्तै एउटा रेजिस्टेन्स लेभल थियो हामीसित। अब यो पालि चाहिँ के भयो भनेदेखि हेर्नुहोस् त, यो लेभलभन्दा माथि नै क्यान्डल गयो। यहाँ मैले हल्का जुम इन गरेँ है। ओके, यो लेभल थियो, योभन्दा माथि यो ग्रिन क्यान्डल गयो, यो ग्रिन क्यान्डल, र यो चाहिँ यो लेभलभन्दा माथि नै क्लोज गर्यो। सो 14th जुलाईमा चाहिँ यो रेजिस्टेन्स लेभल ब्रेक भयो। र यदि यो रेजिस्टेन्सलाई हामीले यो यहाँनिर जुन विक छ त्यहाँसम्म ड्र गऱ्यौँ भनेदेखि यो रेजिस्टेन्स लेभल ब्रेक भयो यो 16th जुलाईमा, जुन दिन चाहिँ क्यान्डलले यहाँनिर क्लोज गर्यो। सो लामो समयदेखि यो 2200को लेभललाई छोड्नै नसकेको नेप्सेले चाहिँ अब के गर्यो भन्दाखेरि यो रेजिस्टेन्स ब्रेक गरेर, मतलब यहाँबाट रिजेक्ट भएन योपालि, यसलाई पार गरेर माथि जान सक्यो र 2300को लेभलमा गयो। सो यसलाई नै हामीले रेजिस्टेन्स ब्रेकआउट भन्छौँ। रेजिस्टेन्स र ब्रेकआउट भनेको के हो भनेर त बुझिहाल्यौँ यदि तपाईँ नयाँ हुनुहुन्थ्यो भनेदेखि। तर यदि बुझेर मात्र भएन, अब तपाईँ यदि स्टक बाई गर्नको लागि अपर्च्युनिटी हेर्दै हुनुहुन्छ र तपाईँले जुन स्टक बाई गर्न खोजिरहनु भएको छ त्यसले पनि रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ भनेदेखि हामीले कसरी चाहिँ बाइङ अपर्च्युनिटी हेर्न सक्छौँ त? त्यसमा चार्टमा हेरेर एनालाइज गरेर कुन पोइन्टमा बाई गर्ने भनेर कसरी पत्ता लगाउन सक्छौँ भनेर अब हामी सिक्न जाँदैछौँ। र यो पार्ट सकिने बित्तिकै चाहिँ म के के मिस्टेक्सहरू गर्नु हुँदैन, के के कुरामा चाहिँ एकदम सतर्कता अपनाउनुपर्छ, ध्यान दिनुपर्छ भनेर पनि डिस्कस गर्न जाँदैछु। कुनै पनि रेजिस्टेन्स लेभल यदि ब्रेक हुन्छ भनेदेखि धेरैवटा तरिकाले हामी मार्केटमा एन्टर गर्न सक्छौँ। त्यो तरिकाहरूमध्ये सबैभन्दा फर्स्टमा जुन प्राय मान्छेले गर्छन् त्यो हो ब्रेकआउट हुने बित्तिकै एन्टर गर्ने। ब्रेकआउट ट्रेडर अर्थात् ब्रेकआउट हुने बित्तिकै स्टक्सहरू चाहिँ बाई गर्ने मान्छे, उनीहरूले के गर्छन् भनेदेखि जब यो रेजिस्टेन्स लेभल ब्रेक हुन्छ त्यसपछि इमिडिएटली यो पोइन्टमा नै उनीहरूले बाई गर्छन् स्टकलाई। र मैले यो एक्जाम्पल जुन दिइरहेको छु त्यो तपाईँले कुनै पनि स्टक यदि अहिलेको पोइन्टमा कुनै पनि स्टकले रेजिस्टेन्स लेभल ब्रेक गरेको छ भनेदेखि त्यसमा अप्लाई गरेर हेर्न सक्नुहुन्छ है त। र म कुनै कुनै इक्जाम्पलमा पनि म तपाईँलाई देखाइदिन्छु। यसरी स्टक बाई गर्ने मान्छेहरूको लागि रिटर्न धेरै हुन पनि सक्छ र नहुन पनि सक्छ। यदि अर्ली एन्ट्री लिन सक्यो यही एरियातिर भनेदेखि हाई रिटर्न हुने चान्सेस छ यदि मार्केट माथिको डाइरेक्सनमा गयो भनेदेखि। तर यो पोइन्टमा नै बाई गर्नको लागि एकदम गाह्रो कुरा हो जुन प्राय मान्छेले गर्न सक्दैन, यो चाहिँ मिस हुन्छ। र त्यसपछि बाई गर्नको लागि मार्केट धेरै माथि गएको गइ गएको गइ गऱ्यो भनेदेखि कुन पोइन्टमा बाई गर्ने त? यहाँ बाई गर्ने कि यहाँ बाई गर्ने कि यहाँ बाई गर्ने कि? यदि कसैले बाई गरिसक्नु भएको छ भनेदेखि प्रपरली स्टप लस राख्नु होला। ब्रेकआउट हुने बित्तिकै ट्रेड गर्न चाहनुहुन्न, एउटा करेक्सन पुलब्याकको वेट गर्दै हुनुहुन्छ भनेदेखि त्यसरी पनि हामी मार्केटमा एन्टर गर्न सक्छौँ। अब पुलब्याक भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँनिर ब्रेकआउट भयो, ब्रेकआउट भइसकेपछि एउटा करेक्सन हामी वेट गर्दैछौँ। करेक्सन मतलब के हो भनेदेखि प्राइस यदि माथि गइरहेको छ भनेदेखि सिधै माथि कहिले पनि जाँदैन, माथि जाँदै अलिकति फेरि तलको डाइरेक्सनमा जाँदै फेरि धेरै माथि जाँदै फेरि अलिकति तलको डाइरेक्सनमा जान्छ यदि साँच्चीकै अप ट्रेन्ड हो, बुल मार्केट हो भनेदेखि। सो यो जुन छ तल गएको पार्ट, यसलाई चाहिँ हामी करेक्सन भन्छौँ। यो फिगरमा यो जुन रेड क्यान्डल्सहरू देख्नुहुन्छ यो चाहिँ करेक्सन हो। र अर्को बाई अपर्च्युनिटी हामीहरूले करेक्सनको बेलामा पनि हेर्न सक्छौँ। यदि यो माथि जाँदाखेरि चाहिँ बाई गर्नको लागि कसैको छुटेको छ, कसैले अपर्च्युनिटी मिस गर्नुभएको छ अथवा कसैले सेफ ठान्नुहुन्न, रिस्की लाग्छ भनेदेखि पुल ब्याकमा पनि हामीहरूले एन्ट्री गर्न सक्छौँ। जस्तै पुल ब्याकमा के हुन्छ भनेदेखि यो पहिलाको जुन रेजिस्टेन्स लेभल छ नि, यो रातो बक्स, यो रेजिस्टेन्स लेभलमा चाहिँ प्राइस फेरि फर्केर आउँछ र यो टाइम चाहिँ यो रेजिस्टेन्स लेभललाई सपोर्ट बनाएर फेरि माथिको डाइरेक्सनमा प्राइस जान सक्छ। यस्तो केसमा ट्रेडरहरूले यो लेभलमा चाहिँ बाइङ अपर्च्युनिटी हेर्न सक्छ। तर यो पुल ब्याकमा पनि बाई गर्नको लागि धेरैवटा टेक्निकहरू छ, जुन मध्ये म बेसिकली आज चारवटा डिस्कस गर्न जाँदैछु तपाईँहरूसँग। सबैभन्दा सुरुमा छ breakout of previous level. Previous लेभलको ब्रेकआउट भनेको चाहिँ अब यहाँनिर आएर फेरि सपोर्ट बन्यो, यो पहिलाको जुन रेजिस्टेन्स लेभल थियो यो करेक्सनमा सपोर्ट बन्यो र फेरि प्राइस माथिको डाइरेक्सनमा जान थाल्यो भनेदेखि यो पहिलाको जुन हाई छ यो लेभल ब्रेकआउट भएपछि मात्र स्टक बाई गर्ने। यो लेभल ब्रेकआउट मतलब यहाँभन्दा माथि कुनै क्यान्डल क्लोज भयो भनेदेखि यो पोइन्टमा चाहिँ हामीले स्टक बाई गर्ने। यसरी चाहिँ हामीले प्रिभियस लेभल ब्रेक हुँदाखेरि स्टक बाई गर्न सक्छौँ। यो एउटा तरिका हो रेजिस्टेन्स ब्रेकआउटमा ट्रेड गर्नको लागि। अर्को तरिका के हुन्छ भनेदेखि यो जुन करेक्सन छ यो करेक्सनमा चाहिँ कुनै चार्ट प्याटर्न खोज्ने। अब त्यो चार्ट प्याटर्न धेरै थरीको हुन सक्छ, जस्तै वेज, ट्रायङ्गल, पेनान्ट अथवा डबल बटम।
यस्तो थरी चार्ट प्याटर्नहरू हामीले यो एरियामा देख्यौँ भनेदेखि त्यो प्याटर्न ब्रेकआउट हुँदाखेरि पनि हामीहरूले मार्केटमा एन्टर गर्न सक्छौँ। सो सेकेन्ड थिङ भनेको हामीले चार्ट प्याटर्नको ब्रेकआउट हेर्न सक्छौँ है त। अब थर्ड टेक्निक भनेको चाहिँ यो लेभलमा जब करेक्सन भएर प्राइस फेरि आउँछ, क्यान्डल्सहरू बन्छ, त्यो बेलामा क्यान्डल स्टिक प्याटर्न हेर्ने। क्यान्डल स्टिक प्याटर्नमा पनि हामीले बुलिस नेचरको क्यान्डल स्टिक प्याटर्न हेर्नु पर्यो। अघि मैले जुन चार्ट प्याटर्नहरू भनेको थिएँ, त्यसमा पनि बुलिस चार्ट प्याटर्नहरू हेर्नु पर्यो, किनभने हामी माथिको डाइरेक्सनमा जाला कि भनेर बाइङ अपर्च्युनिटीहरू हेर्दैछौँ र क्यान्डल स्टिक प्याटर्न हेर्दैछौँ भनेदेखि बुलिस नेचरको क्यान्डल स्टिक प्याटर्न हेर्नु पर्यो, जस्तै bullish engulfing candle stick, hammer candle, त्यस्तै बुलिस नेचरको अरू क्यान्डल स्टिक प्याटर्नहरू हेरेर चाहिँ त्यो हुनासाथ हामीले मार्केटमा एन्टर गर्न सक्छौँ। मैले क्यान्डल स्टिक प्याटर्नहरू बारे पनि भिडियो बनाएको छु, यदि डिटेलमा सिक्न चाहनुहुन्छ भनेदेखि त्यसको लिङ्क म माथि राखिदिन्छु, तपाईँ त्यहाँबाट हेर्नुहोस् है त। र अर्को फोर्थ वे भनेको जब यो रेजिस्टेन्स चाहिँ सपोर्ट बन्छ, त्यो बेलामा कुनै इन्डिकेटर लगाउने। त्यो इन्डिकेटरहरू हुनसक्छ exponential moving average, relative strength index RSI, अथवा बोलिन्जर ब्यान्ड, अथवा मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स, अथवा अरू इन्डिकेटर जुन तपाईँ कम्फर्टेबल हुनुहुन्छ ट्रेड गर्नको लागि। त्यो इन्डिकेटरमा यदि बुलिस सिग्नल देखिरहेको छ भनेदेखि पनि यस्तो resistance level which has now turn out to be a support, त्यहाँनिर हामीले स्टक्सहरू बाई गर्न सक्छौँ। यो चारवटा टेक्निकहरू मैले तपाईँलाई भने। सिम्पली यो रेजिस्टेन्स ब्रेकआउट भइसकेपछि यदि त्यो सपोर्ट बन्छ भने यत्तिकै यहाँनिर बाई गर्नुभन्दा पनि यो टेक्निकहरूले बाई गर्नुभयो भनेदेखि चाहिँ अलिकति प्रोबेबिलिटी बढ्छ तपाईँको प्रफिट हुने। तर 100% स्योर त हुँदैन। We all know we cannot predict stock market with 100% accuracy. र यो चारवटा टेक्निक मात्र नभइकन तपाईँहरूले यो चारवटाको मिक्स युज गर्न पनि सक्नुहुन्छ, जस्तै breakout of previous level with some indicators, अथवा क्यान्डल स्टिक प्याटर्न पनि हेर्ने प्लस एउटा इन्डिकेटरको सहायता पनि लिने। यसरी कम्बिनेसनमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अहिले मैले लगाएँ एकेजेसिएलको चार्ट र अहिले स्टक मार्केट ग्रिन हुँदाखेरि हाइड्रो पावर सेक्टर पनि एकदम बुम भइरहेको छ र अघि मैले सिकाएको इक्जाम्पलहरू यो स्टकको लागि एकदम रेलिभेन्ट छ। यसमा मैले यहाँनिर एउटा रेजिस्टेन्स लेभल मार्क गर्न सक्छु। यो रेजिस्टेन्स लेभल जुनमा चाहिँ प्राइसले अलमोस्ट लास्ट 2 इयर्सदेखि नै यो रेजिस्टेन्स लेभल ब्रेक गरेर माथि जान सकेको थिएन, but now we can see that this level is broken. यो लेभल यहाँनिर म अलिकति जुम गर्छु, यो रेजिस्टेन्स लेभललाई ध्यान राख्नु होला है त तपाईँहरूले। ओके, यहाँनिर चाहिँ के भयो, अहिले हामीले राम्रो ब्रेकआउट देख्न सक्यौँ यो लेभलको। So we can see a resistance breakout. र अघि मैले भनेको टेक्निक्सहरू तपाईँले यो इक्जाम्पलको थ्रुबाट राम्ररी बुझ्नुहुन्छ अझै। So this is a breakout. यहीँनिर बाई गर्ने ट्रेडर्सहरू पनि हुन्छन्, but if you are waiting for a pull back, then हामीले यस्तो करेक्सन एउटा वेट गर्न सक्छौँ। र यो रेजिस्टेन्स लेभललाई यदि फेरि सपोर्ट बनाएर माथिको डाइरेक्सनमा जान थाल्यो भनेदेखि अघि मैले सिकाएको जस्तै breakout of the previous level or maybe some chart pattern अथवा क्यान्डल स्टिक प्याटर्न अथवा इन्डिकेटर लगाएर चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ बाइङ अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ अरू अरू स्टकमा पनि हेर्नुहोस्, कुनमा चाहिँ रेजिस्टेन्स लेभल ब्रेकआउट भएको छ, कुनमा चाहिँ पोसिबिलिटी छ बाई गर्नको लागि भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अर्को पोसिबिलिटी के छ भनेदेखि ब्रेकआउट भयो, पुलब्याक आयो, हामीले जुन पुलब्याक भन्ठानिरहेको थियौँ त्यो पुलब्याक चाहिँ रेजिस्टेन्स लेभल जुन छ त्योभन्दा तल गयो, मतलब मार्केट फेरि तलकै डाइरेक्सनमा जान थाल्यो, त्यो पनि चान्सेस छ। अब मलाई एउटा कुरा भन्नुहोस्, यो लेभल ब्रेकआउट भयो र पुलब्याक आयो भनेदेखि के मार्केट स्योर माथि नै जान्छ भन्ने 100% चान्स हुन्छ? अभियसली हुँदैन। हामी चार्टको कुनै पनि पोइन्टमा छौँ, जुनसुकै प्राइसमा अहिले छ, त्यहाँबाट जहिले पनि दुईवटा प्रोबेबिलिटी रहन्छ। कि त प्राइस माथिको डाइरेक्सनमा जान्छ, जाओस् भन्ने सबैको चाहना हुन्छ, तर प्राइस माथि जान्छ भन्ने 100% स्योर हुँदैन। प्राइस यहाँबाट फेरि तलको डाइरेक्सनमा पनि जान सक्छ र प्राइस यो लेभलबाट तलको डाइरेक्सनमा गयो भनेदेखि के बुझिन्छ भनेदेखि पुलब्याक भयो तर रेजिस्टेन्समा चाहिँ सपोर्ट बनाएन, रेजिस्टेन्स लेभललाई पनि ब्रेक गरेर फेरि तलको डाइरेक्सनमा गयो। So basically this is not a pull back, again the price is reversing down. त्यही भएर बुलिस मोमेन्टम जुन यहाँ ब्रेक गर्दाखेरि पाएको थियो त्यो ब्रेक भयो, मोमेन्टम लस भयो, बायर्सहरू त्यति एक्टिभली यहाँनिर आएनन्। जो पनि मान्छेहरूले तल बाई गरेको थिए उनीहरूले यो पोइन्टमा पुग्न साथ यहाँबाट सेल गरे र नयाँ बायर्सहरूको एन्ट्री भएन प्राइसलाई त्यहाँभन्दा माथि पुर्याउनको लागि, and market will move down. यस्तो सिनारियोमा चाहिँ हामीले बाई गर्ने अपर्च्युनिटी पाउँदैनौँ। अब तपाईँलाई के लाग्न सक्छ भनेदेखि मैले बाई गरिसकेँ, यो पोइन्टमा चाहिँ मलाई माथि जान्छ जस्तो लगेर मैले बाई गरेँ, तर तल गयो, अब म के गर्ने? त्यहाँनिर त मिस्टेक भयो हाम्रो प्रेडिक्सनमा। त्यस्तो केसमा के गर्ने भनेर पनि उपाय छ, जुन ठ्याक्क अब इमिडिएटली म कुरा गर्न जाँदैछु है त। र यति जानिसकेपछि यदि तपाईँ स्टक बाई गर्नको लागि अब रेडी हुनुहुन्छ भनेदेखि गर्नै नहुने दुईवटा मिस्टेक्स छन्। सबैभन्दा फर्स्ट मिस्टेक जुन प्राय ट्रेडरहरूले गर्ने गर्छन् त्यो हो फोमो, अर्थात् फियर अफ मिसिङ आउट। मतलब मैले किन्नुभन्दा अगाडि नै मार्केट धेरै माथि गएर मैले किन्नै नपाउने हो कि भन्ने जुन डर छ त्यसलाई हामी फियर अफ मिसिङ आउट भन्छौँ। र त्यो डरले, त्यो फियरले गर्दाखेरि अरूको हल्लाखल्लामा लागेर होइन, आफूलाई धेरै नलेज नभएको स्टकमा, आफूले राम्रोसित एनालाइज नगरेको स्टकमा हामी बाई गर्न पुग्छौँ, त्यो पनि विदाउट प्रपर प्लान। त्यही भएर फर्स्टमा त चार्टलाई राम्रोसँग एनालाइज गरेर त्यो स्टकको चार्टलाई हेरेर यो स्टक म किन्नेवाला छु भनेर आफू प्रिपेयर्ड हुनु पर्यो, हल्लाको पछाडि लाग्नुभन्दा पनि। त्यही भएर फोमो गर्ने काम छैन, राम्रोसँग चार्टलाई एनालाइज गर्नुहोस्, हतार नगर्नुहोस्। Market is going nowhere, जसरी पनि तपाईँले अपर्च्युनिटी पाइहाल्नुहुन्छ यदि राम्रोसँग ट्रेड गर्न जान्नुभएको छ भनेदेखि। र अर्को गर्नै नहुने मिस्टेक भनेको स्टप लसलाई इग्नोर गर्ने, स्टप लस नहाल्ने। स्टप लस भनेको यस्तो लेभल जुनभन्दा तल प्राइस गयो भनेदेखि चाहिँ ल म चाहिँ अब यहाँ स्टप गर्दैछु मेरो ट्रेडलाई, यहाँ चाहिँ म सेल गर्दैछु, योभन्दा बढी घाटा म बेहोर्न सक्दिनँ भनेर आफैले पहिले एउटा फिक्स गरेको एउटा लसको लेभल हो। यदि त्यो लेभलभन्दा प्राइस तल जान्छ भनेदेखि तपाईँले गर्नुभएको जुन अप डाइरेक्सनमा बाई गर्नुभएको छ त्यो मिलेन भन्ने बुझिन्छ। र कुनै पनि बेलामा ट्रेड गर्दाखेरि, स्टक्स बाई गर्दाखेरि स्टप लस भनेको एकदम मोस्ट इम्पोर्टेन्ट हो, यसलाई छुटाउनै भएन। जस्तै लास्ट टाइमको बुल रन जुन थियो त्यसमा तपाईँले बाई गर्दाखेरि स्टप लस यदि लगाउनु भएको थियो भनेदेखि मार्केट माथि गयो भने त ठिकै छ नि, प्रफिट आयो। तर तल गयो भनेदेखि जति घाटा तपाईँले बेहोर्नु पर्यो मार्केट वात्तै तल झर्दाखेरि त्यति घाटा त बेहोर्नु पर्थेन, एकदम अलिकति मिनिमम घाटामा नै तपाईँ बाहिर निस्किन पाउनुहुन्थ्यो। त्यही भएर हामी प्रफिट धेरै गर्ने चक्करमा लस कम गर्नेतिर ध्यान दिँदैनौँ के। प्रफिट त मजाले आइहाल्छ, स्टप लस लगाए पनि आउँछ नै होइन। तर स्टप लस लगाउनाले के हुन्छ भन्दाखेरि जुन लस हुनसक्छ त्यो अभोइड हुन्छ र हाम्रो क्यापिटल जति छ त्यो प्रिजर्भ हुन्छ। त्यही भएर यो दुईटा मिस्टेक्स चाहिँ झुक्केर पनि नगर्नु होला। I remind you again, FOMO नगर्नु, स्टप लस हाल्न नबिर्सिनु। सो यो नेप्सेमा जुन रेजिस्टेन्स ब्रेकआउट भएको छ र प्राय सेक्टरहरू माथिको डाइरेक्सनमा मुभ भइरहेको छ, त्यो एक्चुअलमा साँच्चीकै बुल रन हो त भन्ने कुरामा हामी अझै स्योर छैनौँ। तर हामी आफूलाई प्रिपेयर गराउन सक्छौँ, बाइङ अपर्च्युनिटिजहरू हेर्न सक्छौँ, स्टक्सहरू बाई गर्न सक्छौँ। तर आज मैले भनेको सबै कुराहरू ध्यान राख्नुभयो भने र चार्टलाई राम्रोसँग एनालाइज गर्नुभयो भनेदेखि पक्कै पनि तपाईँले राम्रो बाइङ अपर्च्युनिटी निकाल्नुहुन्छ र मैले जुन मिस्टेक्सहरूको कुरा गरेको छु त्यसलाई चाहिँ अभोइड गर्नुहुन्छ होला। So that's all for today. Thank you so much for watching Trading Talks Nepal. I'll see you guys in the next video. Bye.